कविताको शीर्षक रहेको छ दानव र कविता यस प्रकार रहेको छ। के के भोग्नुपर्छ मलाई, आखिर म एउटी केटी भए, मोमबत्ती जलाइँदैछ मेरो नाममा, म दानवका हात परेँ। सुनसान अँध्यारो सडकमा उसले मेरो हात समात्यो, तान्यो, लतार्यो, कपडा च्यात्यो, आफ्नो इच्छा पूरा गर्‍यो। म रोएँ, कराएँ, गुहार मागेँ, मेरो मुख उसले टालिदियो, जीवनरहित शरीर सासको सलीबमा टाँगिदियो, अँध्यारो चिसो रातमा नाङ्गो शरीर छाडिदियो, छाया उसको याद छ मलाई, ऊ यही समाजको मर्द थियो, ऊ उज्यालोको धर्मात्मा र अँध्यारोको राक्षस थियो, अझै पनि याद छ मलाई, ऊ यही समाजको मर्द थियो। 4 दिनको होड चल्यो, पाँचौँ दिनमा हराइ गयो, मूर्ति जस्तो समाज मुखमै पट्टी लगाइबस्यो। म पीडितको ठुलो दाइ हुँ, भन के बितेको होला मलाई, टोलाइराख्छु यहीँ कतै, खोज्न थाल्छु आफ्नी बहिनीलाई। यहाँ कस्तो खालको न्याय भो जहाँ पैसाको भाउ ताल भो, लाख रुपैयाँको भाउ तोके के यही यहाँको न्याय हो? जात धर्म पाप कर्म सबैको गन्ती हुन्छ रे, सधैँ नै यस धरतीमा सहीकै जित हुन्छ रे। न्यायालय न्यायाधीश वकिल पनि त बिक्छन् रे, कलिको यो कालमा गलत पनि त जित्छन् रे। न्याय छ त भने के त्यो न्याय मैले पाउला र? कानुन छ त भने के त्यो कानुन मेरो होला र? नियम छ त भने कि पैसाले त्यसलाई फेर्यो? शक्ति ठुलो भए के कानुन सानो भयो? म प्रश्न गर्छु समाजलाई, के तिम्रा छोरी छैनन् र? त्यो दानव यो समाजको त्यसकी आमा छैनन् र? यही समाजका ज्ञानी रावण पनि त भए, मेरी बहिनीका ठाउँमा तिम्रा छोरी भए भन, भन के गर्थ्यौ? के मुखको पट्टी खोल्थ्यौ? त्यो दानवलाई भेट्यौ भने के सजाय दिन्थ्यौ? भन, भन, के गर्थ्यौ अब? भन, के गर्थ्यौ अब? के मुखको पट्टी खोल्थ्यौ? त्यो दानवलाई भेट्यौ भने के सजाय दिन्थ्यौ?